असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर। अनि यो त कस्तो भने मान्छे जेलमा त परेका छन्, परिराखेका छन् नि, मान्छे विभिन्न कसुर गरेका छन्, परेका छन्। त्यसो भनेर जसलाई पनि जेलमा हाल्दाखेरि बिना कसुर पनि हाल्दा ठिकै हुन्छ, अरू पर्दा ठिक हुने ऊ पर्दा बेठिक हुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। बेठिक गरेकोमा जेल जानु ठिकै हो, बेठिक गरेका छ भने, अपराध गरेका छ भने, छैन भने अरू गएका छन् ऊ जानु नहुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। अहिले त्यस्तै त्यस्तै तर्क ठुला राजनीतिज्ञ हुँ भन्ने, ठुला नेता हुँ भन्नेहरूको तर्क त्यस्तै त्यस्तै छ। अघिपछि पनि विघटन भएको थियो नि, अनि यसपल्ट विघटन। अब यो तहसम्म विवेकहीनता, विवेकशून्यता, तर्कहीनता, तर्कशून्यताको सन्दर्भमा त के तर्क, के विचार विमर्श गरिरहनु। नेकपा एमाले यस्ता निरीहता, यस्तो अवस्थामा बस्ने पार्टी होइन। यो सत्य कुरालाई हेर्न सक्छ, देख्न सक्छ, बुझ्न सक्छ र त्यो बुझेको देखेको सत्य कुरा यस्तो हो है भनेर भन्न पनि सक्छ। नेकपा एमाले त्यही काम गरेको